Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
नमस्कार।
के छ हालखबर, ठिक छ?
हालखबर ठिकठाकै छ।
ठिकठाक न्याउरो भएर नबोल्नु न, खै लड्डु ल्याउनु भएन?
आज लड्डु किन्ने पनि टाइम पाएको छैन, दौडधुप एकदम धेरै भइरहेछ।
यो लड्डु किन्ने टाइम पाएको छैन भनेर लोभी काम नगर्नु है, मैले भन्दैछु। लड्डु त ल्याउनै पर्छ। मारामार छ, फिल्म चलेको चलाइछ, मान्छेलाई टिकस नपाएर बाफ्रे बाफ्रे पुरपुरोमा हात राख्ने बेला भएको बेलामा लड्डु ल्याउनु पर्दैन?
अब यहाँ आज चाहिँ बिर्सेनै जस्तो लाग्यो, अब लिएर चाहिँ आउँछु र म तपाईँलाई लड्डु चाहिँ खुवाउँछु।
लड्डु खुवाउनु, अवश्य खुवाउनु, हामीलाई पनि खुवाउनु, किनभने हामी कार्यक्रममा गाना कति बजाउँछु तपाईँको थाहा छ? घुस खुवाएको होइन कि, यो घुस उस होइन, लेकिन हट सिटमा बस्नु भएछ। आज तात तातो कुराकानी त गर्नै पर्यो। निश्चल दाजु, यो कबड्डी कबड्डी पार्ट 1बाट पार्ट 2 आयो, पार्ट 3 को पनि चर्चा छ हैन?
हजुर हजुर।
चर्चा छ। यो कबड्डी कबड्डीबाट के भनेको, यो मान्छे कबड्डी कबड्डी मात्र नाम छ फिल्ममा?
यो अलि कबड्डी कबड्डी भन्दाखेरि पहिलोले नै राम्रो गर्यो, त्यस पछाडि नामै अलिकति चर्चामै छ भनौँ। नाम पनि अब कबड्डी 2 कबड्डी 3 नभएर कबड्डी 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 भनेर पछि गएर त पुरै गेमै खिच्नु पर्ला कि भन्ने जस्तो पनि भइरहेछ।
मलाई पनि त्यस्तो लागिरहेछ क्या, कबड्डी कबड्डी गेम खिच्दा खिच्दा फेरि फिल्ममा गेम मात्रै आउला नि फेरि, हैन?
होइन, त्यति त हुँदैन। एउटा हाम्रो दीपक दाई, दिपा दिदी जुन हुन्छ होइन, 6 छोड्दै छोड्नुहुन्न, हामी पनि यसो कबड्डीलाई चाहिँ लिएर जाउँ भनेर।
विकास दाजु पनि 9 नभन्नु ल, 4 भन्छ, 5 भन्छ, 7 भन्छ, 100 बनाउँदाखेरि त दाजु त चिलिम फर्किन्छ होला, त्यस्तो लाग्छ।
त्यतिखेर त नातिले बनाएर आउँछ होला नि त।
लभली लभली श्रोताहरू, यो फापेको कारणले यस्तो छोएको कबड्डी।
हजुर, सिक्वल भएको थियो, अनि सिक्वल भइसके पछाडि नाम फेर्नु भन्दाखेरि त्यसैको दुईटा चोटि राख्दाखेरि राम्रै सुनियो, त्यही भएर पनि हो।
सबैतिर एकदमै सोल्ड आउट हैन?
हजुर, धेरै जसो ठाउँमा सोल्ड आउट भइरहेको।
कस्तो लाग्छ दाजु? बाफ्रे बाफ्रे, आफूले निर्माण गर्नुभएछ हैन?
त्यो त त्यहाँ गएर हेर्दाखेरि मलाई अब पैसा यति कमाउँछ भन्ने चिज भन्दा पनि पहिला चाहिँ त्यहाँभित्र दर्शकहरूले चाहिँ रमाइरहनु भएको छ कि छैन त्यो चिज चाहिँ एकदम मजा लाग्छ मलाई। त्यही भएर भित्र गएर हेर्छु को कसरी हाँसिरहनु भएको छ, कुन ठाउँमा हाँसिरहनु भएको छ। हामी फिल्म बनाउने मान्छेहरूलाई चाहिँ त्यो चिज चाहिँ अलि धेरै भ्याल्यु हुँदो रहेछ।
यो जन्ती जाने होइन भन्नुभएको छ, के भनेको जन्ती जाने?
फिल्म हेरेपछि थाहा भइहाल्छ होइन।
जन्ती जाने।
हजुर हजुर, जन्तीको लागि भनेर हामीले बोलायौँ।
बोका बाख उ त्यो पाठाहरू सबै छुट्याउनु भएछ।
ए बोका काट्नेलाई यो जुन भोज खुवाउनलाई पनि रेडी गरिएको चिजहरू छ त्यहाँनिर, अनि कसैको बिहा हुँदैछ त्यही भएर जन्ती बोलाएको हो, त्यो पनि हेरेपछि थाहा भइहाल्छ।
लभली लभली श्रोताहरू, तपाईँलाई थाहा लागेको हुनुपर्छ निश्चल दाजु पनि झनकोटे चनकोटे झै गर्ने बाजा भनेर यो फिल्मलाई प्रमोसन त होइन नि, साँच्चै बिहा गर्दै हुनुहुन्छ नि?
हजुर हजुर, अनि यस्तो चिजलाई लिएर त म किन फिल्मको प्रमोसनमा जोड्थेँ होला र। यो चिज अब कुरा हुँदैछ र चाँडै नै हुने सम्भावना पनि छ।
चाँडै नै हुन्छ र हामी पनि भोज खान पाउँछु। निश्चल दाजु, के लाग्छ तपाईँलाई अब कबड्डीको 1 को यो अहिले मान्छेहरूले भन्नुहुन्छ कबड्डी कबड्डी सिक्वेल हो, एउटै कथा छ भनेर कुरा पनि आइरहेछ, के भन्नुहुन्छ, कथा एउटै छ?
पहिला जहाँ सिद्धिएको थियो फिल्म जहाँ सिद्धिएको थियो पहिलो पार्ट, पहिलो भाग, त्यसैभन्दा पछाडि, त्योभन्दा एक वर्ष पछाडिको कथा चाहिँ हामीले भनेको हो र नयाँ कथा छैन। त्यो त ट्रेलर हेर्दाखेरि पनि थाहा भइरहेछ कि काजीले अझै पनि मैया पाउनलाई कसरत गरि नै रहेको छ, तर योचोटि उसलाई चाहिँ
यसपालि पनि पाएन।
अनि योचोटि अप्ठ्यारो पार्नलाई चाहिँ बमकाजी पनि थपिएको छ, सँगसँगै चुनावी माहौल जुनले चाहिँ सबै चिज भताभुङ्ग बनाइदिएको छ, हो त्यो चिजहरू पनि भएको हुनाले रमाइलो छ फिल्म। र अरू जुन हाम्रो बिके, छन्त्याल, झाँक्रीहरूको क्यारेक्टरहरू छ, सबैको छुट्टा छुट्टै स्टोरी छ उनीहरूको। त्यो चिजले गर्दाखेरि चाहिँ अलिकति भए पनि पहिलाभन्दा चाहिँ स्क्रिप्टको लेभलमा दमदार बनेको थियो र हेर्दाखेरि पनि मान्छेहरू रमाइरहनु भएको थियो। अब रमाइलै लाग्ला।
रमाइलो लाग्ला। लभली लभली श्रोताहरू, नजदिकको हल पारेर जानु है, कबड्डी कबड्डी चलिरहेछ। निश्चल दाजुहरू, रामबाबु गुरुङ दाजुहरू, दयाहाङ दाजुहरूले भयङ्कर मेहनत गरेको छ। सबै मान्छेले भन्छ क्या मेहनत गरेको फल पाउँछ भनेर, लेकिन कहिलेकाहीँ पाउँदैन हैन? तपाईँलाई के लाग्छ भनेपछि फिल्मको मान्छेले सबै भन्छ नि ऐना हो, समाजलाई सुधार गर्ने भन्छ, के भन्छ हैन? तपाईँलाई लाग्छ फिल्म बनाएर समाज सुध्रिन्छ? के लाग्छ?
फिल्म बनाएर समाज सुध्रिन्छ सुध्रिँदैन त म ग्यारेन्टी त्यो चाहिँ भन्न सक्दिनँ होइन, तर समाज जस्तो छ त्यस्तो खालको फिल्म बन्यो भने चाहिँ हाम्रो समाज कस्तो छ भनेर फिल्मले देखाउन सक्छ। त्यसबाट के सिक्ने चाहिँ हेर्ने मान्छेमा भर पर्छ। त्यही भएर समाजको ऐना फिल्म हो, त्यही भएर फिल्महरू बन्छ र त्यही समाजबाट निक्लेको फिल्महरूले नै गर्दाखेरि चाहिँ हामी थाहा पाउँछौँ कि हामी कुन बाटोमा गइरहेछौँ। कहिलेकाहीँ आफूले दिनदिनै गर्ने कामहरू पनि हामी याद गर्दैनौँ, जे राम्रो नराम्रो भइरहेको घटनाहरू पनि त्यति धेरै मनस्पटलमा अटेको हुँदैन होइन। तर फिल्ममा देख्दाखेरि यदि कोही मान्छेले नराम्रो चिज बोल्छ भने त्यो चिज देखेर म हाँसेँ भने आफ्नो वरिपरि भइरहेको घटनाहरू पनि नराम्रो हो भन्ने सोच चाहिँ सोचिदिनुहुन्छ कि भन्ने सोचको साथ चाहिँ हामी फिल्महरू बनाउँछौँ। अनि मलाई चाहिँ त्यही लाग्छ कि समाजको ऐना हो, त्यही भएर समाज जस्तो छ त्यही किसिमको फिल्म बन्नुपर्छ।
भनेपछि के भयो भने समाजलाई सुधार्ने चलचित्र त हो।
होइन, चलचित्र त समाजलाई सुधार्ने भन्दा पनि चलचित्रले मनोरञ्जन दिने हो र समाजको जस्तो छ त्यसको चित्रण गरिदिने हो होइन। सुध्रिनु त मान्छे आफैले पर्छ।
मान्छे आफै पर्छ, किनभने मान्छेको आफ्नै बानी व्यवहारले मान्छे सुध्रिने हो। चलचित्रमा तपाईँले के राख्नु भएछ विशेष कबड्डी कबड्डीमा? पहिलो त हामीले हेरिसकेको छ, सेकेन्डमा के राख्नु भएछ कि त्यसको लागि मान्छे जानै परोस् हल?
अब त्यस्तो भनेर त के भन्नु, खै मलाई विशेष के भन्नु अब। पहिला एउटा गीत थियो, अहिले दुईटा गीत तिनटा गीत छ विशेष। पहिला एउटा कबड्डी थियो, अहिले दुईटा कबड्डी छ।
दुईटा कबड्डी छ, तिनटा कबड्डी आउँछ, चारवटा कबड्डी आउँछ, यो त भएन नि जवाब हौ निश्चल दाजु।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।